नेपालीहरूको दोस्रो ठूलो चाड तिहारको चौथो दिन मंगलबार गाईको पूजा गरेर गाई तिहार मनाइएको छ। यमपञ्चक अर्थात् गाई तिहारमा गाईलाई विभिन्न प्रकारका मिष्टान्न खानेकुराहरू खान दिई मनाउने गरिन्छ। आजको दिनमा घरमै गाई पाल्नेहरूले घरमै र नहुनेहरूले गौशालामा गई गाईको पूजा आजा गरेका छन्। गौशालामा रहेको नन्दी सेवा स्थलमा पनि गाई पूजा गर्नेको भिड लागेको छ। साथै गौशालामा गाईलाई पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। गाई पूजाका दिन नेपालीहरूको घर, गोठ र गौशालामा रहेको गाईको विशेष पूजा आराधना गरी गाई तिहार मनाइएको छ। गाईको पूजा गरी आजका दिन मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास छ। गाई पूजा गरी साउन शुक्ल पूर्णिमाका दिनमा दायाँ हातमा बाँधिएको रक्षा बन्धन गाईको पुच्छरमा बाँधिएमा मृत्यु पश्चात गाईले स्वर्ग जानका लागि वैतरणी नदी तारिदिने धार्मिक विश्वास समेत रहेको छ। गाई हिन्दू धर्म अवलम्बीहरूका लागि पवित्र र महत्त्वपूर्ण प्राणी हो। आमाले आफ्ना सन्तानलाई दुध खुवाए जस्तै गाईले मानवलाई दुध दिएर प्राण रक्षा गरिदिने हुनाले नै गाईलाई गौमाताको रूपमा पुकारिने गरिन्छ। गाईबाट प्राप्त हुने दुध, दही, घिउ, गहुँत, गोबर आदि प्राचीन कालदेखि नै मानिसले प्रयोग गर्दै आएका छन्। कृषि उत्पादन वृद्धिका लागि समेत गाईको गोबर र गौत मल र विषादी दुवै रूपमा प्रयोग हुने गर्छ। प्राचीन कालमा गाई सबैभन्दा महत्त्वपूर्ण चल सम्पत्ति मानिन्थ्यो। यता पृथ्वी सबैको साझाका अभियन्ता आरबी नेउपानेले नेपाल देवभूमि रहेको र देवभूमिमा गाईको अपमान भइरहेको बताएका छन्। मानिसमा धर्म सकिँदा यो अवस्था आएको उनको भनाइ छ। गाईलाई दिइने खानेकुरा ल्याउन पनि पशुपति क्षेत्र विकास कोषले समस्या सिर्जना गरिरहेको उनले गुनासो गरेका छन्।
मानिसमा धर्म सिद्धियो भन्छु म चाहिँ। अरूको भाग खोस्नु मिलेन नि कसैले मिलेर त गाईको भाग खोसेर अब राज गरेको छ मानिसले। हेर्नुहोस् त, अब अहिले आराध्य देव भगवान् पशुपतिनाथ पत्ता लगाउने गौमाता, गौमाताले पशुपतिनाथ पत्ता लगाउनु भयो, पशुपतिको कारणले कोष बन्यो। अब कोषमा राजनीति नीति भएर आउने अधर्मी भन्छु म चाहिँ, उहाँहरूले घाँस पराल केही ल्याउन दिनुहुन्न राति 9-9 बजीकन।
त्यस्तै गाईको संरक्षणमा लाग्दै आएकी हिरा पाण्डेले गाईलाई आमाकै रूपमा लिने र जन्मदेखि मृत्यु पश्चातसम्म गाईको महत्त्व रहेको बताएकी छन्। गाईमा 33 कोटी देवताको नै वास हुने गरेको उनको भनाइ छ।
गाई हाम्रो लागि अब एउटा आमाकै रूपमा लिन्छौँ हामीले। हामीले जन्मदेखि मृत्यु पर्यन्त उहाँ दुधदेखि लिएर गोबरदेखि लिएर होइन, गहुँदेखि लिएर हामीलाई हरेक कर्ममा चाहिन्छ। हामीले एउटा आमाको रूपमा लिन्छौँ आमालाई। त्यसैले गर्दाखेरि दीपावलीको त विशेष दिनको गाई पूजाको महत्त्व छँदैछ र पनि अरू बेला पनि हामीलाई 33 कोटी देवताको पूजन गरेको उत्तिकै फल प्राप्ति हुन्छ र पुण्य कर्म मिल्छ। गाईलाई त सधैँ नै गर्छौँ हामी। एकदम गाईमा त साक्षात् 33 कोटी देवताकै वास छ भन्ने नै हाम्रो शास्त्रीय मान्यता छ। हामीले खुट्टामा अगाडि सिङमा अगाडि उमा चाहिँ पूजा गरिँदैन, पछाडि भागमा चाहिँ शरीरमा चाहिँ 33 कोटी देवताको वास छ भनेर हामीले पूजन गरिन्छ।
त्यस्तै कृषि कर्म गर्न हलो जोतेर वर्षभर साथ दिने गोरुलाई समेत मिठो मिठो खाना दिएर गोरु पूजा गर्ने गरिन्छ। गोरुको साथमा जोत्ने हलीलाई पनि पूजा गरेर खाना खुवाइन्छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।